उद्घोषकजीलाई मलाई यस अमूल्य समय दिनुभएकोमा। आजको यस कार्यक्रमको अध्यक्षज्यू अनि प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरो अग्रज गुरुहरूमा मेरो नमस्कार। आजको यस गृहिणी महिला सशक्तिकरण कार्यक्रममा चाहिँ हामीले महिलाहरूलाई चाहिँ अगाडि कसरी बढाउने र कसरी उत्साह दिने भन्ने बारेमा यहाँ सरहरूले हामीलाई सिकाउनु भएको छ र हामीले चाहिँ आजको दिन 7 दिनसम्म चाहिँ हामीले कुनै एउटा कार्यक्रमलाई सञ्चालन गर्दाखेरि कसरी गर्ने र सञ्चालन गर्ने मान्छेले कुन कुन कुरा गर्नुहुने र कुन कुन कुरा गर्न नहुने भन्ने कुरा चाहिँ उहाँहरूले हामीलाई सिकाउनु भएको छ। र हामीले चाहिँ कार्यक्रम सञ्चालन गर्दाखेरि पहिला चाहिँ कसलाई चाहिँ सम्मान गर्ने, कसरी चाहिँ सम्मान गर्ने र शुभकामना मन्तव्य र स्वागत मन्तव्यहरू राख्दाखेरि चाहिँ कहाँबाट कसरी सुरु गर्ने भन्ने उहाँहरूले चाहिँ हामीलाई सिकाउनु भएको छ। र धन्यवाद दिँदछौँ हामीलाई यस कार्यक्रमका लागि बजेट छुट्याइदिनु हुने हाम्रो पालिकाका आदरणीय सरहरूलाई र धन्यवाद दिँदछौँ। हामीलाई यो कार्यक्रममा आउनुपर्छ, केही सिक्नुपर्छ, केही गर्नुपर्छ भन्ने हामीलाई उत्साह दिनुहुने हाम्रा साथीहरूलाई पनि धन्यवाद दिँदछौँ र विशेष चाहिँ धन्यवाद दिँदछौँ हामीलाई 6 दिन 7 दिनसम्म हामीलाई चाहिँ आफ्नै घरका दिदीबहिनीहरू जस्तै गरी हामीसँगै रमहट गर्दा हामीलाई सिकाउनुहुने प्रशिक्षक दुईजना सरहरूलाई पनि म हृदयदेखि धन्यवाद दिँदछु।
कालो मान्छे बस बस।
र अब आउने दिनहरूमा पनि हामीले यस्तै प्रोग्रामहरू, तालिमहरू चाहिँ हामीले लिन पाऊँ भन्ने आशा अनि राख्दै यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
बहिनीलाई आफ्नो अनुभव भनेर जानुभएको छ। अहिलेको लागि भने हामी हजुरहरूलाई फेरि मनोरञ्जन दिनका लागि हाम्रो बहिनी सन्जु तामाङलाई अगाडि निम्त्याउन चाहन्छु। गीत रेडी नभएको जानकारी भइसकेको छ।
तिमी नाच नाच ल।
तसर्थ अहिलेको लागि भने म मन्तव्यकै क्रमलाई जोड्न चाहे। अहिलेको लागि भने हाम्रो रिड नेपालका प्रशिक्षक सर रामेश्वर प्रधानज्यूलाई म अगाडि निम्त्याउन चाहे।
धन्यवाद म्याडम, मलाई यो अवसर दुई शब्द राख्ने अवसर प्रदान गर्नुभयो र सर्वचोटि रहेकोमा त्यो दुइटै कार्यक्रममा अध्यक्षता ग्रहण गरिरहनु हुने अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथि तथा यहाँ उपस्थित हुने सर म्याडमहरूलाई र आमा तथा दिदीबहिनीहरूलाई मेरो नमस्कार।
यता आऊ, यता आऊ, यता आऊ, यता।
मैले अब धेरै कुरा भन्न चाहेन। दुईवटा खुसी आज एकैपटक दुईवटा खुसी आएको छ, दुईवटा खुसी एकैचोटि। एउटा चाहिँ हाम्रो ओडाभित्र अब 8 क्लास फेल हुने अथवा 8 क्लासमा अनुपस्थित हुने कोही पनि हुनुहुन्न रहेछ, साह्रै खुसी लाग्यो। सबै हाम्रो बालबालिकाहरू स्कुलमा हुनुहुन्छ। दोस्रो कुरा, यो 7 दिनसम्म चलेको उद्घोषण सिप कला तालिम, जसले गर्दा अब कुनै पनि कार्यक्रममा बोल्दा, कुनै गरी कार्यक्रमलाई सञ्चालन गर्दा कसले पो गर्ने होला भनेर खोजी हिँड्नु नपर्ने भएछ। बहुत खुसी लाग्यो। र मैले एउटा कुरा केमा जोड्न चाहेँ भने अब कक्षा 8 सम्म कोही पनि बालबालिका त यहाँ बाहिर रहनु भएन, सबैले कक्षा 8 भर्ना भइसक्नुभयो र माथि गइसक्नुभयो। अब तल कक्षा 1 देखि नै कक्षा 10 सम्म कसरी शिक्षालाई एकदम गुणस्तरयुक्त बनाउने, कक्षामा उपस्थित गराएर मात्रै र पास भयो भन्दैमा हामी खुसी हुने अवस्था छैन, किनभने अहिलेको 21औं शताब्दीमा हरेक कुरा कम्पिटिसन हुन्छ। हामीले पनि हाम्रो यहाँको भाइ बहिनीहरूले बाहिरकोहरूसँग कम्पिटिसन गर्न सकुन् र बाहिरकोहरूसँग कम्पिटिसन गरेर त्यो अवसर प्राप्त गर्न सकुन्। त्यसैले हामी सबैले हातेमालो गरेर शिक्षालाई गुणस्तर कसरी बनाउने, गुणस्तरीय शिक्षा कसरी हाम्रो बालबालिकालाई प्रदान गर्ने भन्ने विषयमा सबैको साथ चाहिन्छ र त्यो साथ यहाँहरूले दिनुहुनेछ भन्ने आशा गर्दै र हाम्रो दिदीबहिनीहरू यो उद्घोषण तालिम तिखार्दै जानुहुनेछ र आफ्नो कलाहरूलाई प्रस्तुत गर्दै जानुहुनेछ भन्ने अपेक्षा गर्दै म यहाँबाट बिदा हुन चाहेँ। हवस्, धन्यवाद।
धन्यवाद सर। हाम्रो सन्जु बहिनीलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सन्जु बहिनी,
सबैलाई हो।
सबैजनाले ताली बजाएर साथ दिनु होला। कार्यक्रम अलिकति न्यास्रो लागे जस्तो भयो। एकदमै राम्रो प्रस्तुति गरेर जानुभएको छ। अहिलेको लागि भने म मन्तव्यतर्फ जोड्न चाहे। यसमा विशेष अतिथिको इन्द्र कुमारीज्यूलाई हार्दिक अनुरोध।
धन्यवाद सञ्चालक म्यामलाई मलाई बोल्ने अवसर दिनुभएकोमा। आज हाम्रो यस गृहिणी महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत वडा नम्बर 2 मा सञ्चालन भइरहेको उद्घोषण तालिम कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, व्यासमा आसीन हुनुभएका अतिथिज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागी व्यक्तित्वहरूमा अभिवादन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु।
मलाई 8-10 वटा दिनुहोस् न, 8-10 वटा।
आज
ओ।
त्यो फोहोर हाल त एउटा ठाउँमा।
हामीले 7 दिने उद्घोषण तालिम कार्यक्रमको समापन सत्रमा हामी रहेका छौँ। यस कार्यक्रमबाट तपाईँहरूले उद्घोषणसँग धेरै कुरा सिक्नुभएको, जान्नुभएको कुराहरू हामीलाई राख्नुभयो। हामी त्यसमा धेरै खुसी छौँ।
औ के खाएको?
हाम्रो यस कार्यक्रम गङ्गा जमुना गाउँपालिका र बागमती प्रदेश सरकारको आर्थिक सहयोगमा 7 दिनसम्म हामीले यस कार्यक्रम सञ्चालन गरेका हौँ। यस कार्यक्रममा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोडिनु हुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ए सानो मान्छे के खाएको?
विशेष धन्यवाद हाम्रा प्रशिक्षकज्यूहरूलाई भन्न चाहन्छु र यसै गरी हाम्रो यस कार्यक्रममा 7 दिनसम्म खेतीपातीको सिजनमा पनि यसरी तालिममा सक्रिय रूपमा सहभागी भएर यस कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा सहभागी सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म यस कार्यक्रमबाट बिदा हुन्छु।
सर बस।
धन्यवाद, नमस्कार।
धन्यवाद।